Hello guys, welcome back to my new day new vlog। आजको भ्लग चाहिँ मेरो यहीँबाट सुरु भइसकेको छ र आज चाहिँ हाम्रो घरमा स्पेसल खाजा पकाउँदै हुनुहुन्छ मामुले होइन। चट्टसँग अब लगाउनु म तपाईँलाई देखाउँछु है त। म जाँदैछु होइन, म आइपुगेँ है त गाइस, माथि म माथि आइपुगेँ गाइस होइन, त्यहाँ आइपुगेँ। मामुले चाहिँ सुरु मामुले आज के बनाउनु हुने यसो हाम्रो दर्शकबिनहरूलाई भनिदिनु।
के बनाउनु जस्तो लाग्यो त विचार गर्न पहिला।
के
आटाको पिठोले के बन्छ?
धेरै चिज बन्छ, मोमो बन्छ, आलुको पराठा हो।
आलु पराठा बनाउनु आँटेको, अनि तिमीहरूलाई खाजा अनि माइला काका र दिमालाई पनि खाजा दिउँसो बनाउनु आँटेको। आज आलु पराठा खाने भने गाइस आउनु होला, चिसो चिसोमा तातो तातो आलु पराठा बनाउने। अनि ठमेलो
हाम्रोमा चाहिँ विशेष डिसहरू पाउँछ है।
अनि त्यही हो है, त्यही आलु त्यहाँ माथि उसिन्दैछु।
गाइस यहाँ चाहिँ उसिन्दै हुन्छ, यस्तो भइसक्यो हाम्रो किचनमा चाहिँ यस्तो
उसिन्दैछु तिमीहरूले।
है त गाइस। गाइस अब चाहिँ म मुनि जाँदैछु होइन, टक्कसँगले अब म दिमागको हालखबर सोध्छु, बोजूको हालखबर। अनि गाइस यहाँ हेर्नु सक्नुहुन्छ यो खै के कराउँदै बसिरहेछ है। हौ दिमा सन्चै हुनुहुन्छ?
जान्छ।
खाजा खानुभयो? पानी
पानी
खानु भएन? तिर्खा लागेको छैन?
खाने खाने छैन यहाँ पानी।
तिर्खा लागेको छैन?
अन्त दिएन पानी यहाँ छ।
ल गाई चाहिँ दिमा चाहिँ पानी खानुहुन्छ अरे, पानी नै छैन यता कतै, माथिबाट ल्याउनु पर्छ है त गाई। फाइनली गाइस मैले दिमागको लागि पानी ल्याइदिइसकेँ। हेर्नु सक्नुहुन्छ मैले चाहिँ राख्थेँ है दिमागको पानी। दिमागले चाहिँ पानी खाँदै हुनुहुन्छ। अब चाहिँ हाम्रो पराठा बनाइदिँदै हुन्छ। गाइस हाम्रो खाजा रेडी भइसक्नु आँटिसकेको छ।
ठुल्ठुलो कि सानो सानो
ठिक्कको
पातलोवाला कि बाक्लोवाला?
पातलोवाला लगाइदिनु।
म चाहिँ अब आलु पराठा आज चाहिँ बनाइदिने मेरो छोरा र छोरीलाई खाजा, किनभने अब खाजा स्कुलमा म जहिले घरको खान्छ यिनीहरूले, कहिले कहिले मात्रै हो स्कुलको खाने, त्यही भएर छोरी त्यसो नगर न। अनि म चाहिँ जहिले घरदेखि बनाएर पठाइदिन्छु। अनि म चाहिँ यहाँ अब बनाउनलाई रेडी गरेँ साथीहरू। यो चाहिँ गिलो भएछ, पिठो चाहिँ धेरै नै गिलो छ, किनभने अघि नै मुछेको, त्यही भएर लयालो भएर गिलो गिलो भएछ, त्यही भएर तेल पनि लाउनु पर्ने हुन्छ। मिठो चाहिँ गिलो नै मिठो। ए उता बसाइन त सकेन, आलु पराठा पकाउने भाँडा नै बसाइन। सामु नचलाउनु भनेको हौ छोरी। मेरो एकदम मेरो हेल्परहरू दुईजना, हाम्रो परिवारमा चाहिँ अब हामी चारजना, तिनजनाको अनि चारजनाको हुन्छ, पाँचजनाको हुन्छ। माइला काका उठेको छैन।
गाइस मामुले चाहिँ यहाँ काट्दै लगाइदिनुहुन्छ होइन। साबुन चाहिँ यसरी नै खान्छौँ हामी सधैँ पनि।
अब काट्यो भने तिमीहरूलाई खानु सजिलो होस् भनेर के यसरी
पिज्जाको स्लाइस जस्तै हालिदिनुहुन्छ है। अनि यता चाहिँ हामी भात खाँदै थियौँ।
काटेर लगाइदिन्छु। सो साथीहरू, हाम्रो चाहिँ यस्तै हुन्छ हाम्रो भिडियो। अब राम्रो चाहिँ आउनु सक्दैन, तपाईँहरूले अलिअलि अब हेर्ने जतिलाई थाहा छ आमा कस्तो हुनुहुन्छ भन्ने माइला, त्यही भएर म चाहिँ यसरी नै घरको बनाउँछु, त्यसरी नै देखाउँछु। अनि यता चाहिँ उता काट्दैछ, यो चाहिँ उकालो तेल छ गिलो भएर तेल पनि अलिअलि लगाइदिउँ न, मिठो हुन्छ। तेल पनि लाएर अनि म चाहिँ मेरो छोरा र छोरी अनि घरमा माइलाद्वारा आमालाई पनि यस्तै खाजा बनाइदिन्छु है त साथीहरू।
ए साथीहरू, मैले चाहिँ खाजा यस्तो बनाएर पनि यहाँ हालिसकेँ है त। अब यो चाहिँ यिनीहरूले बोकेर जानेवालामा छ। यिनीहरू चाहिँ यस्तो जानु आँटिराखेको छ है साथीहरू, तयार परिराखेको छ। यस्तो छ दुईजना ड्रेस लगाइसकेको।
हजुर।
खाजा माथि उठाउ न, खाजा खाजा माथि देखाउ त, ठमेल खिचौँ।
लाउ।
त्यहाँ बस त, खाजा सामु जान त्यहाँतिर, म ठमेल खिचिदिन्छु। लु साथीहरू, म चाहिँ मेरो माइला देवरलाई खाजा बनाएर दिइसकेँ। मेरो माइला देवर चाहिँ अब तपाईँहरूलाई अलिअलि त थाहा छ, अब थाहा पाउनेहरूलाई त सुगरको बिरामी छ, त्यही भएर मैले अघि नानीहरूसँगै आलु पराठा भनेर पिठो मुछेर राखेको थिएँ आमा र माइला देवरको लागि भयो भने पनि। र अनि यहाँ चाहिँ आमाको लागि चाहिँ भर्खर पाक्दैछ साथीहरू। अनि मेरो देवरलाई चाहिँ तातो तातो दिएको मैले, किनभने अब जाडो जाडो छ, अनि त्यही भएर तातो तातो दिनुपर्ने हुन्छ जाडोमा। जाडोमा यी हाम्रो चाहिँ यस्तो छ, के गर्नु अब बिरामी भएपछि गाह्रो छ, डिप्रेसन छ, त्यही भएर अब टाइम टाइममा दबाई अनि खानेकुराहरू टाइम टाइममा बनाएर दिनुपर्ने हुन्छ साथीहरू। साथीहरू, यो चाहिँ माइलालाई लाग्ने सुई हो। यो सुई चाहिँ माइलाको सुगरको लागि, सुगर कन्ट्रोल गर्नको लागि। सुगर अब बार्दैन, खानेकुरा बढाउन सकिँदैन, त्यही भएर जहिले बेलुका बेलुका चाहिँ लाउनु पर्ने। माइला हात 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 निकाल्नु हात। अनि म चाहिँ जहिले यो लगाइदिने गर्छु। अलिक माथिसम्म सार्नु नि, ओ ए टाँट लगाएको रहेछ। अनि यो चाहिँ माइलाको सुई है त, माइलाको सुई। ए उता उता लगेर हेर।